अहिलेको निकै चर्चित गीत हो मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो गीत टङ्क बुढाथोकीको संगीत र विराज नेपालको शब्दमा सजिएको अशोक दर्जीको समधुर आवाजमा गाइएको गीत हो। यो गीतले धेरै रेकर्ड पनि तोडिसकेको छ। यो गीतलाई अहिलेसम्म 54 लाख भन्दा बढीले हेरिसकेका छन्। यो गीत अहिले सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल भइरहेको छ। तर सामाजिक सञ्जालमा यो गीतको असली रचनाकार को हुन् भन्ने विषयमा विवाद भइरहेको छ। मे 19 का दिन तामाङ फिल्म्स डाइरेक्टर रोशन फयुबा तामाङले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, 2010 को मेरो स्ट्याटस आजभोलि निकै चर्चामा छ र यो गीत 2010 नोभेम्बर 30 मा उनले आफ्नो फेसबुकमा नोट गरेका रहेछन्। कुरा यतिमा सीमित रहेन। जब रोशनले यो गीतलाई मेरो स्ट्याटस अहिले चर्चामा आएको छ भनेर मे 19 मा फेसबुक स्ट्याटसमा लेखे, तब यहाँ कमेन्ट गर्नेहरूले यो तपाईको रचना हो भने खुला रूपमा दाबी गर्न सुझाव दिएका छन्। तर रोशन तामाङले यो आफ्नो रचना हो या होइन केही बताएका छैनन्, मात्र भनेका छन् आफूले दाबी गरेका छैनन्। यो स्ट्याटस हेर्दा यो रचना रोशन आफैको हो कि होइन स्पष्ट हुन सकेको छैन। यो गीतको स्ट्याटसलाई एकजना व्यक्तिले स्क्रिनसट लिएर विराज नेपालले 6 वर्ष पहिले अर्कैको रचना चोरेको आरोप लगाएपछि विराज नेपालले यो के भनेको आफू बुझ्न नसकेको भन्दै उक्त स्क्रिनसट सेयर गर्दै आफ्नो स्ट्याटसमा लेखेका छन्, यो गीत मैले 10 वर्ष पहिले लेखेको हो र अहिले चर्चामा छ। यहाँ रोशनको स्ट्याटसमा 6 वर्ष पहिला लेखिएको र यो कुरा कसरी उनले लेखेको भन्ने आफूलाई केही थाहा नभएको जानकारी गराएका छन् र उक्त स्ट्याटसको कमेन्टलाई सरसर्ती निहाल्दा यो गीत कसको हो स्पष्ट पार्न दबाब दिएको देखिन्छ र उक्त स्ट्याटसको एउटा कमेन्टमा रोशन आफैले कमेन्ट गरेर कुरा स्पष्ट पार्दै भनेका छन्, राम्रो रचनाले छिट्टै मन छुन्छ मेरो, सायद त्यो बेला कतै सुनेको होला र नोट गरेको रहेछ। मैले मेरो गीत भनेको छैन, मलाई मन परेको रचना रहेछ त्यो बेला नै विराजजीलाई शुभकामना। रोशनले विराज नेपालको यो स्ट्याटसमा कमेन्ट गरेका छैनन्, तबसम्म यहाँ कमेन्ट गर्नेहरूले खासमा यो रचना कसको हो र जुन ओरिजिनल रचनाकार हो उसलाई कुनै मर्का पार्न नहुने भनेका छन्। अन्तिममा विराज नेपालले लेखेका छन्, विराज नेपालले पनि रोशनलाई रिप्लाई गर्दै भनेका छन्, धन्यवाद सर, मित्रता गाढा रहोस्। यसैसँग यो गीतलाई विवादमा नतानिदिन पनि आग्रह गरेका छन्। रोशन तामाङले पनि आफूलाई मन परेर त्यो बेला लेखेको स्ट्याटसलाई लिएर आफूलाई विवादमा नतानिदिन आग्रह गरेका छन्। आफू पनि कला क्षेत्रको भएको नाताले यस्ता रचना र रचनाकारहरूको पूर्ण सम्मान गर्ने कुरा जनाएका छन्। साथै विराज नेपालले पनि गीत मन पराइदिने सम्पूर्ण नेपालीहरूलाई मन भित्रैबाट हार्दिकता ज्ञापन गरेका छन्। अशोक दर्जीको गीत तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला।